आउँदै हुनुहुन्छ है गुगल होटलमा। ल हेलो एभ्रिवान, सेवा र सबैजना साथीहरूलाई welcome मेरो युट्युब च्यानलमा। साथीहरू, म चाहिँ आज फेरि जाँदैछु इलाम। हाम्रो चाहिँ आज चाहिँ ओमेटो भेन्चरको यो के परे ओपनिङमा जाँदैछु। हामीले चाहिँ ओमेटो भेन्चरले चाहिँ इलाममा जग्गा ग्रिन टीको लागि जग्गा किनेको छ। अनि त्यो जग्गामा चाहिँ अब ओपनिङको लागि चाहिँ म इलाम जाँदैछु है गाइज। ल हेर्नुहोस् है हाम्रो म्यामहरू यता
त्यो नदी सदी त्यहाँ पर त्यहाँ शिव मन्दिर हो, त्यो सबै।
भलक भलक यता ल, यता हेर्नुहोस्, भलक भलक सुरु भयो है भलक। हामी चाहिँ गाई यहाँ खाना खाँदैछौँ है, यहाँ विराटनगरमा ए बिर्तामोडमा। ल साथीहरू, हामी चाहिँ अब पुग्यौँ है, गन्तव्यमा पुगियो भन्नु पर्यो होइन,
गन्तव्य आइपुग्यो हामी।
गन्तव्यमा पुगियो। ल नमस्ते नमस्ते।
त्यसले गर्दा त्यो चियापत्ती बजारीकरण नहुँदाखेरि सहारा दिने हुँदाखेरि अहिले किसानहरू त्यति धेरै मर्कामा परेको छ, त्यो हामीबाट टाढा जानु पर्दैन, हामीलाई सबैलाई थाहा छँदैछ।
ल यो चाहिँ इलामको।
आज त्यसैको निराकरणको लागि एउटा ओमेटो भेन्चर्सले गरेको एउटा यो राखेको यो आयाम चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ।
नमस्ते वीरेन सर, नमस्ते। यो चाहिँ कुन ठाउँ हो ओमेटोको? इलाम सूर्योदय। ल गाइस, हामी चाहिँ यहाँ ओमेटोको कार्यक्रममा आएको छौँ होइन, ओमेटो। अनि यहाँ हामीले चाहिँ भेस्ट पनि पायौँ। अब यो एसीगर भएकोले चाहिँ भेस्ट दिनुभएको छ। अब भेस्ट लाएर निस्किने हो है गाइस। ल ल है, हामी चाहिँ यहाँ अब ओमेटो यहाँ पुगिसकेको छौँ होइन। अनि यहाँ चाहिँ अब हामीले भेस्ट लगाउनु जाँदैछौँ। हामीले चाहिँ भेस्ट पनि पायौँ नि त हामीले चाहिँ, त्यही भएर। ल
किन यति साह्रो उता अगाडि गएर गरेको भए पनि हुन्थ्यो त।
हामी चाहिँ
पराकाष्ठाको रूपमा पहिलो
इलामको खै के भन्ने ठाउँ
उद्योगको रूपमा हामीले आज ओमेटो भेन्चर्सलाई प्राप्त गरिरहेका छौँ र यसै सिलसिलामा अतिथिको रूपमा उपस्थित भएर आफ्ना केही कुराहरू राख्न पनि पाउने अहोभाग्य प्राप्त गरेको छु।
यतातिर चिया बगान छ होइन, यो मासतिर चिया बगान छन् सबै। यहाँ पनि चिया बगान। यहाँ चाहिँ आज ओमेटोले पहिलोचोटि कार्यक्रम गरेको होइन, ओमेटोको ओपनिङ। यहाँ चाहिँ चिया बगान लिनुभएको छ ओमेटो क्लबले।
साँच्चै नै आज गर्वले छाती फुलेको छ र यहाँ पक्कै पनि प्राप्त हुँदैन थियो।
ल साथीहरू
ओमेटो भेन्चर्सले कृषि उत्पादन तथा बजारीकरणलाई आत्मसात गर्दै
आउँदै हुनुहुन्छ हाम्रो धरानको ग्रुपहरू।
नेपालमा केही पनि हुन सक्दैन, अर्थात् नेपालमा केही जन्मेर नेपालमै फुल्नुपर्छ, म जे गर्छु नेपालमै गर्छु, मेरो पुस्ताले सुरुवात नगरे कसले गर्छ र मैले जसोतसो सुरुवात गरेँ भने मेरो मभन्दा पछाडिको पुस्तालाई पक्कै पनि यही माटोमा रहेर यहीँ सम्भावना छ भनेर यहीँ भएका सम्भावनाभित्र खोजेर आफ्नो भविष्य खोजेर यहाँ रहन सक्ने वातावरणको सिर्जना हुनेछ भन्ने उद्देश्यका साथ कम्पनीले उद्यमशीलताको जुन अभियान बोकेको छ।
आउनु है मेरो ब्लगमा आउनु है सबैजना, मेरो ब्लगमा आउनुहोस् है। सबैले हाम्रो रातो ड्रेस लगाएछ। ब्लगमा आउनु है, ब्लगमा। हामी चाहिँ धरानदेखि होइन, धरानको ड्रेस लगाएको छ यहाँ। यतापट्टि हाम्रो दाजुहरू।
मेसिन हाम्रो फ्याक्ट्री सञ्चालन भइरहेको छ यस समयमा र आज हाम्रा यस कारखानामा, यस उद्योगमा कार्यरत हाम्रा चारजना लेडिजहरू हुनुहुन्छ, एकदमै मेहनती हुनुहुन्छ। उहाँहरूलाई म हृदयबाट सम्मान व्यक्त गर्छु। उहाँहरूले यो प्रोग्राम हेर्ने नि सर, हामीलाई पनि हेर्न मन छ, मेसिन नचलाउँदा हुँदैन, बिहान चलाउँछौँ अनि प्रोग्राम पछि रातभरि चलाउँछौँ भन्दै हुनुहुन्थ्यो। हामीले के भन्यो, होइन हजुरहरू त हामीसँगै हुनुहुन्छ, जोडिनु भएको छ एउटा परिवारमा, तपाईँ हामी सँगै छौँ। त्यसो हुनाले आज हामी के गर्दैछौँ, मेसिन चलाउनुपर्छ, यहाँहरूले मेहनत गर्नुहोला भनेर भनिरहँदाखेरि।
माझमा हामी छौँ यस कम्पनीको आदरणीय व्यक्तित्व CEO सागर सर, त्यस्तै गरेर विशिष्ट अतिथि यस ओमेटो ग्रुप अफ कम्पनीको डिरेक्टर एमडी हाम्रो आदरणीय सुरेश सर र विभिन्न जिल्लाबाट पाल्नुहुने हाम्रो ओमेटो युनिफाइड इकोसिस्टमको टिमहरू र सम्पूर्ण यस सूर्योदय नगरपालिका वार्ड नम्बर 7 मा रहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म प्रभु खपाङ्गीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आजको दिनमा यो ओमेटो ग्रुप अफ कम्पनीले नेपालमै युवाहरूलाई एउटा उद्यमशीलताको विकास गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट लिएर हामीले स्टार्ट गरेका थियौँ र आज मलाई लाग्छ त्यो हाम्रो सपना पुरा हुँदैछ। आज हामीले यो इलामको सूर्योदय नगरपालिका 7 नम्बरमा हामीले चिया उद्योग मात्रै हामीले सुरुवात गरेका छैनौँ कि हामी जस्तो हजारौँ युवाहरूको सपना पुरा गर्दैछौँ जस्तो मलाई लाग्छ। आज हामीले यो चिया उद्योग मात्रै हामीले उद्घाटन गर्दै छैनौँ, यहाँको हजारौँ किसानहरूको सपनालाई हामीले पुरा गर्दैछौँ जस्तो मलाई लाग्छ। आजको दिनमा यही इलाममा उत्पादन हुने चियाहरू, यहाँको किसानहरूको चिया नबिकी राखेको अवस्थामा ओमेटो ग्रुप अफ कम्पनीले नेपालमै यो चियालाई खपत गर्नुपर्छ र इलामको चियालाई ब्रान्डिङ गरेर ग्लोबल बजार पुर्याउनुपर्छ भनेर हामीले आजकै दिनमा ओमेटो ग्रुप अफ कम्पनीले यहाँ हामीले चिया उद्योग स्थापना गरेका छौँ। आज मलाई लाग्छ यो एकदमै गौरवशाली कार्यक्रममा हामी छौँ, यो एकदमै महत्त्वपूर्ण कार्यक्रममा छौँ। हजारौँ युवाहरूलाई जोड्दै हजारौँ युवाहरूलाई सपना, हजारौँ युवाको सपनालाई पुरा गर्ने एउटा यो कार्यक्रममा छौँ। साँच्चै नै आजको यस कार्यक्रममा यहाँहरूको माझमा मेरो आफ्नो भनाइहरू राखिरहँदा साँच्चै नै मलाई दिलभित्रबाट एकदमै खुसी लागेको छ। हामीले केही वर्ष अगाडि नेपालमा यस्तो खालको बिजनेस अवधारणा, यो खालको युनिफाइड इकोसिस्टमको हामीले अवधारणा ल्याएर स्टार्ट गरेका थियौँ र आज साँच्चै नै त्यो सपना साकार भइराखेको मैले अनुभव गरेको छु र धेरै कुराहरू हामीले गर्नु छ। यो हामीले ओमेटो युनिफाइड इकोसिस्टममा हजारौँ युवालाई नेपालमै एउटा रोजगारीको अवसरहरू सिर्जना गर्ने र यहाँ स्थानीय किसानहरूको उत्पादनलाई ब्रान्डिङ गर्ने र ग्लोबल बजार पुर्याउने जुन खालको एउटा कन्सेप्ट रहेको छ र विशेष गरेर हामीले यो इलामको उत्पादनहरू, इलाममा उत्पादन हुने किसानको उत्पादनलाई हामीले बजारीकरण गर्ने भन्ने उद्देश्यका साथ हामीले यो ओमेटो ग्रुप अफ कम्पनी, ओमेटो भेन्चर्सको एउटा भनौँ न यो उद्योग हामीले यहाँ सञ्चालनमा ल्याएका छौँ। यहाँको हाम्रो उत्पादन त गर्छौँ तर त्यो उत्पादनले हामीले बजार पाइराखेको अवस्था छैन, त्यो उत्पादनले उचित मूल्य पाइराखेको अवस्था छैन र किसानहरू जहिले पनि मारमा परिराखेको अवस्था छ र त्यसलाई मध्यनजर गर्दै ओमेटो ग्रुप अफ कम्पनीले किसानको उत्पादनहरूलाई हामीले कलेक्सन गर्ने, प्याकेजिङ गर्ने, प्रशोधन गर्ने र त्यसलाई बजारीकरण गर्ने उद्देश्यसहित हामीले यो इलामको कन्याममा यो सूर्योदय नगरपालिका यो 7 नम्बरमा हामीले हाम्रो यो उद्योग हामीले सञ्चालनमा ल्याएका छौँ। मलाई लाग्छ यो उद्योग सञ्चालन गरिरहँदा यहाँको स्थानीय किसानहरूले धेरै नै लाभान्वित गर्नुहुनेछ, पाउनुहुनेछ भन्ने मैले आशा गरेको छु। यहाँ धेरै उत्पादनहरू हुन्छ, जस्तो यहाँ एउटा चिया त इलाममा एउटा ब्रान्ड नै छ, ग्लोबल ब्रान्ड बनेको छ चियाको लागि। चिया सँगसँगै यहाँको अकबरे खोर्सानी, त्यसै गरेर यहाँको अदुवाहरू हुनसक्छ, यहाँको बेसारहरू हुनसक्छ, अलैँचीहरू हुनसक्छ, त्यसै गरेर यहाँ उत्पादन हुने कुचोहरू छन् हैन। त्यसै गरेर दुधबाट बन्ने परिकार विभिन्न खालको छुर्पीहरू भयो, ललिपपहरू, घिउहरू। नेपालभरि यो अभियान सुरुवात गरेका छौँ। यो ओमेटो ग्रुप अफ कम्पनीलाई अगाडि बढाइराखेका छौँ र पूर्वको इलामबाट यो सुरुवात भएको छ हैन। र हाम्रो नेपालभरि हामी छौँ, नेपालभरि प्रेजेन्ट छौँ र यहाँहरूले यो अभियानमा हातेमालो गर्न सक्नुहुन्छ। ओमेटो ग्रुप अफ कम्पनीको बारेमा हुन त यहाँको
हाम्रो सम्मानित व्यक्तित्व कम्पनीको सिइओ सरलाई हामीले आज पाएको छौँ। एकदमै म उहाँलाई सम्मान मात्रै व्यक्त गर्न चाहन्न, किनकि नेपालमा एउटा युनिफाइड इकोसिस्टम नेपालको लागि उद्यमशीलता र उत्पादन मात्रै नभइकन देशको सिङ्गो युवालाई तपाईँको स्वरोजगार मात्रै नभइकन उद्यमी बनाउनुपर्छ भनेर लागिरहनु भएको छ। यसको लागि उहाँलाई एकचोटि हामीले जोरदार ताली बजाउनै पर्छ। त्यसै गरी आज मैले साँच्चीकै सम्झिनै पर्छ, आज युनिफाइड इकोसिस्टम बनाउँदै गर्दाखेरि एक वर्षको अन्तरालमा हामीलाई यत्रो माया गर्नुभएको छ। सम्पूर्ण जिल्ला कमिटीदेखि लिएर प्रदेश कमिटीका सम्पूर्ण पदाधिकारी मात्रै नभइकन हामीलाई प्रमोटर जो साँच्चीकै ओमेटो भेन्चर्सलाई माया गरेर आउनु भएको छ, उहाँहरूको लागि एकचोटि हामीले सम्मानको लागि ताली बजाउनै पर्छ।
आज मैले भन्दै गर्दाखेरि आज तपाईहरुसँग म भाषण गर्नको लागि आएको छैन यो स्टेजमा। आज तपाईहरुसँग म युनिफाइड इकोसिस्टमभित्र पनि उद्यमीका कुरा गर्न आएको छु, उत्पादनका कुरा गर्न आएको छु, कृषकका समस्याहरूको समाधान गर्न आएको छु। हामीले बिजनेस गर्दै गर्दाखेरि सम्भावना कहाँ छ, त्यसका सम्भावनालाई खोज गरेर तपाईको अनुसन्धान गरेर यसको विश्व बजारमा तपाईको प्रोडक्टलाई पुर्याउने कसरी भन्ने कुरामा हामी यस स्टेजमा आएको छौँ। त्यसले गर्दाखेरि साँच्चीकै आज इलाम खुसी छ, साँच्चीकै तपाईको यो नेपालभरि युनिफाइड इकोसिस्टम खुसी छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी देशमा साँच्चीकै उत्पादन, उद्यमशीलता र तपाईको उत्पादनलाई पनि साँच्चीकै राम्रो प्याकेजिङ लेबलिङका कारणले गर्दाखेरि आज राम्रो ब्रान्डिङ गर्न सकेको छैनौँ। त्यसले नेसनलदेखि इन्टरनेसनल मार्केटमा तपाईको लिएर जान सकेका छैनौँ र बजारीकरण साँच्चीकै राम्रो भएको छैन भनेपछि चाहिँ अब हामीले देशमा नै रहेर तपाईको हामीले विश्व बजारमा हाम्रो उत्पादनलाई पुर्याउनु पर्छ। जहाँ नेपालमा सियो पनि बन्दैन, सम्भावनै छैन, तपाईको उत्पादनै हुँदैन भन्ने कुरालाई हामीले चाहिँ तोडेर तपाईको साँच्चीकै उत्पादन हुँदो रहेछ, नेपालमा पनि यो क्वालिटीको प्रोडक्ट उत्पादन हुँदो रहेछ भन्ने हामीले इक्जाम्पल बनाउनु पर्नेछ, त्यो खालको मेसेज दिनुपर्नेछ। त्यसको लागि युनिफाइड इकोसिस्टम आएको छ। आज तपाईलाई मैले भन्दै गर्दाखेरि तपाईलाई हामी वर्कर होइन ओनर बनाउनको लागि आएको छौँ। हामी नेपालमा भनिरहेको छौँ, तपाईँ आज युनिफाइड इकोसिस्टमभित्र जोडिनुहोस्। तपाईँले केही महिनापछि तपाईँले अर्निङ कति गर्नुहुन्छ थाहा छैन, तर युनिफाइड इकोसिस्टमभित्र बसेर तपाईँले अर्निङ चाहिँ धेरै गर्नुहुन्छ, धेरै कुरा सिक्नुहुन्छ। तपाईँलाई हामी सम्भावनाका बाटो खुलाउँछौँ, देशमै सम्भावना छ है भनेर युवाहरूलाई स्वरोजगार बनाउने तपाईँहरूलाई एउटा बाटो दिन्छौँ। त्यो मात्रै नभइकन स्थानीय स्तरको उत्पादनलाई हामीले विश्व बजारमा पुर्याउने हाम्रो अभियान छ। त्यसमा तपाईँलाई हामीले फ्रीमा तपाईँको विश्व बजारमा पुर्याउने हामी बजारीकरण गर्नको लागि हामीले यत्रो प्लेटफर्म सिर्जना गरेको छौँ। त्यसको लागि एकचोटि जोरदार ताली बजाउनै पर्छ। मैले तपाईँहरूलाई भनिरहँदाखेरि ताली किन चाहिन्छ त भन्दाखेरि ताली कि राम्रोको लागि चाहिन्छ, गाली कि नराम्रोको लागि चाहिन्छ। त्यसले गर्दाखेरि तपाईँलाई मैले भनिरहँदाखेरि ताली बजाउनुहोस् भनेर भनिरहन नपरोस् भनेर भन्ने मलाई लाग्छ, किनकि हामीले यस्तो राम्रो प्लेटफर्म बनाएको छौँ। एक वर्ष अगाडि यही स्टेजमा बसेर हामीले यत्तिका दम्बका साथ बोल्न सक्ने हामीसँग जुन खालको क्षमता हामीले ब्याकिङमा तयारी गरेको थियौँ, फ्रन्टमा देखाउन सकेको थिएनौँ। एक वर्ष पछाडिको उमेटोलाई हेर्दाखेरि मलाई लाग्छ हामीले साँच्चीकै मिराकल गरेको छौँ। यो भन्दै गर्दाखेरि अघि भर्खरै यहाँको एकदमै म सम्मान गर्छु। उहाँ सरले भन्दै गर्दाखेरि एक महिनामा हामीले यो फ्याक्ट्री उद्घाटन गर्न पायौँ, यो हाम्रो एकदमै खुसीको कुरा हो। र युनिफाइडको सिस्टमभित्र ओमेटो भेन्चरमा पहिलो फ्याक्ट्री हामीले उद्घाटन गरेको छौँ, त्यसको लागि हामीले जोरदार ताली नबजाउने। तपाईँहरूलाई ओमेटोको जति माया छ, युनिफाइड सिस्टमको जति माया छ, त्यति माया मलाई लाग्छ तपाईँको घर परिवारलाई पनि छैन जस्तो लाग्छ। त्यही कारणले आज पोखरादेखि आउनु भएको छ, त्यही कारणले यदि काठमाडौँदेखि आउनु भएको छ, त्यही कारणले तपाईँहरू आज इलामदेखि, तपाईँको धनकुटादेखि र धनकुटा, धरान लगायतको खोटाङ जिल्लाबाट पनि आउनु भएको छ। त्यसको लागि म साँच्चीकै खुसी छु। हाम्रो युनिफाइडको सिस्टमको manage
Unified Rising Star Pushpa Rai, Koshi Province, around 1 CR plus को उहाँबाट कन्ट्रिब्युट भएको छ। धेरै धेरै धन्यवाद सिओ सरलाई र डाइरेक्टर सरहरूलाई। यसरी नै अर्का त्यस्ता व्यक्तित्वलाई म इन्भाइट गर्दैछु, यस मञ्चमा आमन्त्रण गर्दैछु। उहाँ पनि प्रोभिन्स एकबाटै हुनुहुन्छ। प्रोभिन्स एकको होनहार beautiful leading lady, Ometo Unified rising star Mrs Sirjana Rai Limbu. यसरी नै एकजना मात्रै हुनुहुन्छ, अरू धेरैजना नजिक नजिक पुग्नु भएको छ र कम्पनीको नियम अनुसार पुग्नु भएको खण्डमा पक्कै पनि उहाँहरूले विशेष सम्मान हाम्रो फर्स्ट एनिभर्सरी पहिलो वार्षिक उत्सवमा भिआइपी सम्मान पाउनुहुनेछ र यहाँहरूले अहोरात्र मेहनत गर्नुहोला। सबैको डेटा हामीसँग सुरक्षित छ, अभिलेख सुरक्षित छ र हाम्रो होनहार व्यक्तित्व, हाम्रो अभिभावक ओमेटो युनिफाइड इकोसिस्टम कोशी प्रदेशका उपाध्यक्ष समेत रहनुभएको छ र भूगोलको आधारलाई हेर्ने हो भने, भूगोललाई हेर्ने हो भने अत्यन्तै कठिन, दुर्गम त नभनौँ सुगम क्षेत्र छ, तर कठिन यात्रा पार गरेर जानुपर्छ। जहाँको बस्ती, जहाँको समाज, जहाँको बजार र जहाँको उत्पादन र जहाँको माटोलाई मेहनत र प्रेम गरेर आज त्यहाँका कृषकहरू, त्यहाँका उद्यमी व्यवसायीहरू र त्यहाँका आम नागरिकहरूको जीवन स्तरलाई पनि आर्थिक रूपले समृद्ध बनाउँछु भनेर हाम्रो अभिभावकको रूपमा लागिरहनुहुने यहाँहरूलाई मैले मञ्चमा आमन्त्रण गर्छु। यहाँहरूले हेर्न चाहनुहुन्छ, उहाँ हुनुहुन्छ Ometo unified rising star JP Rai. सम्मानका निम्ति म सिइओ सरलाई आग्रह गर्दछु।
आजका कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, विभिन्न हाम्रा शाखा कार्यालयहरूबाट काठमाडौँदेखि, पोखरादेखि, चितवनदेखि ओमेटोलाई माया गरेर सँगसँगै एउटा परिवार जस्तो भएर हामी अगाडि बढिरहेको छौँ र त्यो साथ र यो यात्रा र सहयात्राको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यस्तो व्यक्तित्वहरू जुन एउटा भिजनमा नेपालमा केही गर्नुपर्छ, केही गरौँ, हामीले हाम्रो कोसिसले चाहिँ सानो कोसिसले पनि एउटा ठुलो परिवर्तनको सुरुवात हुन सक्छ भन्ने बुझाइ राखेर यो अभियानमा साथ दिनुभएका सम्पूर्ण व्यक्तित्वहरू, मैले आदर सम्मान गर्नुपर्ने व्यक्तित्वहरू, विभिन्न हाम्रो प्रदेश कमिटीका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, मैले समग्रमै सम्बोधन गर्न चाहेँ। र हाम्रो यहाँ जति पनि उपस्थित हुनुभएको छ, हाम्रो लागि आज विशेष दिन हो र सबै हाम्रो लागि हरेक कुर्सीमा बस्नुभएको व्यक्तिहरू मेरो लागि, हाम्रो लागि विशेष हुनुहुन्छ। र सम्पूर्णलाई यो युनिफाइडको यात्रामा सहभागी हुनुभएकोमा र आज हाम्रो लागि चाहिँ ऐतिहासिक दिन हो र हामी इलाम बस्दैनौँ, हामी काठमाडौँ बस्छौँ, तर हामीले इलामबाट सुरुवात गरेका छौँ यो यात्रा। अब यो मानेमा पनि यो महत्त्वपूर्ण छ र हामीले आजभन्दा लगभग 1.5 वर्ष 2 वर्ष अगाडि ओमेटोको भिजन सुनाउँदै गर्दा यो पनि सम्भव छ भन्ने साथीहरू अहिले कसरी सहकार्य गर्न सकिन्छ ओमेटोभित्र भनेर हामीलाई सोध्ने धेरै हुनुहुन्छ। र ओमेटोले 1.5 वर्ष 2 वर्ष अगाडि यो भिजन सुनाउँदै गर्दा यस्तो गफ दिने मान्छेहरू धेरै आए, नेपालमा कहाँ काम हुन्छ र भन्ने साथीहरूको सङ्ख्या पनि कम छैन। र यो 1.5 वर्षभित्रमा हामीसँग आज प्रत्यक्ष रूपमा इन्भल्भ हुनुभएका केही सयको सङ्ख्यामा हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ। यहाँको पनि टी स्पेसलिस्टहरू हुनुहुँदो रहेछ, उहाँहरू हामी यहाँ कार्यक्रम बाहिर गरिरहेछौँ, उहाँहरू उत्पादनको ट्रायलमा हुनुहुन्छ, उहाँहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहेँ। र यो एक महिनाभित्रमा, एक महिनामा त खास नेपालमा धेरै चिज हुँदैन, हरेक कुरा हुनलाई एउटा प्रोजेक्सन बन्छ, कार्यक्रम बन्छ, योजना बनाउनु पर्यो, बजेट मिलाउनु पर्यो, अर्को गर्नु पर्यो, गर्दा गर्दै धेरै समय लाग्छ। तर त्यति समय हामीसँग छैन। हामीले थोरै समयमा धेरै काम गर्नुपर्नेछ। हामीले यति सम्भावना छन् कि नेपालमा मेरो उमेर कम लाग्छ मलाई, नेपालमा त्यति धेरै सम्भावनाहरू छन् हामीले काम गर्नुपर्ने। र यो यात्रामा सहभागी भएर एज अ प्रमोटर आज हामी युनिफाइडको बढी कुरा गर्छौँ, केही समयपछि युनिफाइडको अगाडि युनिफाइड राइजिङ स्टार्सहरू पनि देख्नुभयो। मैले चाहिँ उहाँहरूको अनुहारमा भोलिको हामीले बनाउन चाहेका ती थोरै मिलिनियर्सहरू मध्येमा ती अनुहारहरू देखिरहेको छु जो मेहनती हुनुहुन्छ, यो भिजनमा विश्वास गर्नुभएको छ र आफू सँगसँगै अगाडि बढ्नु भएको छ। र त्यो भिजनरी व्यक्तिहरू हामीले 100 जना मिलिनियर बनाउँछौँ भनेर लागेको यात्राका त्यो यात्रीहरू भन्न चाहन्छु। जम्मा दुईटा प्रदेशबाट जम्मा 6-7 जना मात्रै हामीले भेट्यौँ र त्यसको नियर बाई हुनुभएको साथीहरूलाई पनि अब यो 32 गते हामी एनिभर्सरी गर्दैछौँ, त्यो एनिभर्सरीमा विशेष सम्मान पाइनेछ र त्यो नेसनल लेभलको युनिफाइड टिम र संस्थागत हिसाबमा पनि हामीले अस्ति भनेका थियौँ, कम्पनी रजिस्ट्रार कार्यालयबाटै हामीले चाहिँ उहाँहरूलाई एउटा फाउन्डिङ मेम्बरको टाइटल भनेको यो ऐतिहासिक टाइटल हो। भोलि म 2-4 करोड रुपियाँ लगानी गर्छु भनेर पनि नपाउन सक्ने टाइटल हो, किनभने युनिफाइड भोलिको लागि नेपालको एउटा राम्रो इतिहास बन्छ, गर्विलो इतिहास बन्छ र त्यसको चाहिँ यात्रामा महत्त्वपूर्ण भूमिका निभाएका व्यक्तित्वहरूमा हजुरहरू पर्न चाहनुहुन्छ भने अझै पनि समय छ, हामी लागौँ र अगाडि बढौँ भन्न चाहन्छु। हामी इलाममा आयौँ, हाम्रा केही लक्ष्यहरू छन् यहाँ। हामी इलाममा मात्रै नभएर देशमै अहिले तिनवटा लक्ष्यमा अगाडि बढेका छौँ। धेरै कुरा साथीहरूले पनि राखिसक्नु भएको छ, म सर्टकटमा कुराहरू टुङ्ग्याउन चाहन्छु। हामीले नेपालकै ठुलो, हामीले लागेपछि किन सानो गर्ने, ठुलै गरौँ, नेपालकै ठुलै गरौँ। अहिले त मलाई कता कता मनमा आउँदैछ, नेपालको जम्मा टोटलमा तपाईँ हाम्रो देशको सरकारको सबै गरेर 45 बिलियन डलरको इकोनोमी छ। तपाईँको वार्षिक ट्रान्जेक्सन, अर्कोको उत्पादन सबै त्यो भनेको विदेशको एउटा साधारण कम्पनीको एक दिनको व्यापार हो। हाम्रो टोटल नेपालको इकोनोमी 45 बिलियन डलर। अब सबैले लक्ष्य राख्छन्, हामीले युथ मिल्यौँ, सबै मिल्यौँ, उद्यमशीलता गऱ्यौँ भने नै हामीले आर्थिक स्तर विकास गर्ने हो, हामीले त्यहीँबाट बजेट बन्ने हो, त्यहीँबाट विकास हुने हो, त्यहीँबाट समृद्धि हुने हो, त्यहीँबाट रोजगारी बन्ने हो, त्यहीँबाट राजस्व सङ्कलन हुने हो। व्यक्तिगत हिसाबमा पनि हामीले त्यहीँबाट प्रगति गर्ने हो। जबसम्म देशमा आर्थिक गतिविधिहरू र स्थानीय स्तरबाट अगाडि बढ्दैन तबसम्म हाम्रो प्रगति सम्भव छैन। त्यो भएर जम्मा 45 बिलियन डलरको इकोनोमी, म चाहिँ यहाँ साथीहरूलाई भन्न थालेको छु, 2 हप्ता भयो, त 45 बिलियन डलरको इकोनोमी त हामी मात्रै पनि क्रिएट गर्न सक्छौँ होला। 10-20 वर्षको एउटा चाहिँ भिजन बनाएर गयो भने त्यत्रो ठुलो विषय नै होइन। हामीले ठुलो बनायौँ, त्यसको लागि केही सय वर्ष लाग्यो हामीलाई। म यहाँ स्टेजमा आएर बोलिरहेको छु, इलाममा 163 वर्ष पछाडि बोल्दैछु। 163 इयर्स भएछ। 1863बाटै सुरु भएको यहाँको चियाको कार्यक्रम, चियाका उत्पादनहरू त्यतिखेर त्यो राणाकालीन सरकार जङ्गबहादुर राणा भएको पालामा सुरु भएको यो चियाको यहाँ tea estate, first tea estate 163 वर्षमा विडम्बना इलामको विडम्बना ती चियाको यात्रामा लागेको सबै साथीहरूको, सबै उद्योगहरूको, हामीले आज एउटा पनि इलामबाट ब्रान्ड बनाउन सकेनौँ। एउटा ब्रान्ड छ तपाईँको इलामको चियाको, एउटै ब्रान्ड छैन। यहाँ प्याकेजिङ भएर जो ग्लोबल विश्व बजारमा चिनिने एउटा पनि नाम भयो होला, अलिअलि प्याकेजिङ भएका होला नि, त्यहाँ बाहिर बजारमा पनि बेच्न पाइन्छ। यो चिया त यस्तो हुनुपर्थ्यो, न्युयोर्कको कुनै गल्लीमा गएर त्यहाँको पसलमा पाउनु पर्थ्यो, फ्रम the Ilam भनेर। हामीले के गर्यौँ, सस्तो मूल्यमा अर्को कन्ट्रीलाई बेचिदियौँ, त्यसले ब्रान्डिङ गर्यो, मेड इन दार्जिलिङ हाल्यो कि मेड इन कहाँ हाल्यो थाहा छैन। हामीले चिया बेच्यौँ सीमित बेनिफिटको। हामी यहाँ खालि green tea, black tea, orthodox tea develop गर्न मात्रै आएको होइन। हामी यहाँ छिरेको खास त्यो हाम्रो सानो प्रवेश मात्रै हो। अबको एक वर्षपछिको ओमेटोको साइज इलाममा हेर्नुहुन्छ भने सम्भवतः यहाँको सबैभन्दा ठुलो मध्येको हामीले।
ल साथीहरू, यहाँ फोटो खिच्ने कार्यक्रम पनि सकियो, अब खानपिनतिर लाग्नु पर्ला है।
तपाईँहरू कति बजी हिँड्नु भएको बिहान?
आइ रिस उठाएर यो गाडीले म त वाक्कै लाग्यो है।
के भएछ, गाडी बिग्रेछ नि?
यस्तो गाडी बिग्रियो भने हामी त 6 बजी घरबाट निस्केको नि, 6 बजी निस्केको भरे 8 बजी मात्रै इटरीमा बस्दा बस्दा।
आयो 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 आयो। हान्नु ल, यता हान्नु ल। मिलेन, हल्ले हल्ले गरेर
भयो।
एकछिन हुँदैछ।
ए उता घुम्ने ठाउँ पनि छ त नि। यहाँ चाहिँ कहाँ हो भने त यहाँ रहेछ।
ल साथीहरू, हामी चाहिँ यहाँ कन्याममा छौँ है। यहाँ कन्याम, इलाम कन्याममा रमाइलो, जस रमाइलो भइरहेछ। टिकटक बनाउनेहरू टाढा टाढादेखि पिकनिकहरू आइराख्नु भएको रहेछ। एकदम रमाइलो भइरहेछ साथीहरू। चिसो चिसो मौसम गर्मीमा है। आमामा। ल हामी पनि यहाँ फोटोहरू सेल्फीहरू खिच्दैछौँ है साथीहरू। रमाइलो हुँदैछ है साथीहरू। ल एकदम रमाइलो हुँदैछ।
ल गाइस, अब हामी चाहिँ फोटोहरू खिच्यौँ यताउति सबै गऱ्यो।
अब रात पर्ने बेला भयो।
रात पनि पर्यो, अँधेरो दिन पनि राम्रो छैन। अब हामी चाहिँ लागेको अब रुमतिर है। ल यता पुष्पा मम्मीलाई मगाउँदै हुन्छ।
हाम्रो यो फोटो खिच्नु भयो म्याम।
ल
बिमला म्यामसँग त एउटा फोटो खिचेको छुइनँ।
फोटै राम्रो आएन, फोटै राम्रो आउँदैन अँधेरोमा, के भन्नु।
गर्दै बस्छ।
ल यहाँनिर गुगल होटल, होटेल गुगल अरे। ल यहाँ चाहिँ साथीहरू हामी चाहिँ आज यहीँ बस्ने हो। त्यही त नि, यस्तो रहेछ भ्यूहरू चाहिँ। होटल गुगलहरू खै कस्तो हो यस्तो चक्रक र चुक्रुक। ल आउँदै हुनुहुन्छ है गुगल होटलमा। गुगल होटलमा छौँ आज चाहिँ है। राति कस्तो दामी भ्यू देखिन्छ। ल सरी सरी सरी, दामी भ्यू आउँदो रहेछ। अनि सरहरू मुनि भनेको होइन, सर यतै आइहाल्नु भयो त। ल ए कस्तो हौ?
सबै सरहरू
एउटा रुममा?
एउटा रुममा
चारजना। एउटा रुममा चारजना।
ल साथीहरू, यहाँ चाहिँ हामी एकछिन डान्स पार्टी हुँदैछ। यहाँ चाहिँ हाम्रो म्याडमहरू सबैजना यहाँ नाच्दै हुनुहुन्छ है, रमाउँदै हुनुहुन्छ। अब खानाहरू खाइसकेपछि एकछिन रमाउनु त परिहाल्यो होइन साथीहरू। अब बिहानको खाना खाँदैछौँ साथीहरू हामी।
खानपिन कार्यक्रम हुँदैछ हाम्रो चाहिँ साथीहरू। यहाँनिर खानपिन कार्यक्रम हाम्रो सर। ल गाइजहरू, हामी चाहिँ अब घरतिर लाग्यौँ है। कुनै धरान कुनै झापा, यो दुइटा बस्छ होइन, झापाको र धरानको। ल त हाम्रो म्याम ल लाग्यौँ अब चाहिँ। Bye bye. जाउँ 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 है, जाउँ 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 सबैजना जाउँ जाउँ है, जाउँ जाउँ। किन यति साह्रो हल्ला तपाईँ?